दाजु नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा। दाजु, यो तपाईँको सामाजिक सञ्जालमा तपाईँको खरसाङबाट तपाईँको विधायकको नाम एउटा उछिटिन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ अलिकति भनिदिनुहोस् न।
यो चाहिँ अब प्रेसले एउटा अनुमान लगाएको मात्रै हो है।
हजुर
के अरे खरसाङमा विधायक को हुने, बीजेपीको को हुने भन्ने कुराहरू मात्रै हो है।
हजुर
अब यसमा त हाम्रो त गठबन्धन दल छ है, सबैसँग सरसल्लाह गरेर बीजेपीले कसलाई टिकट दिन्छ त्यो चाहिँ ठुलो कुरा हो।
हजुर
पार्टी will decide होइन, पार्टीले नै निर्णय लिन्छ।
हजुर
तर अब सबैले अब जनताले त अब भन्दैछ तपाईँले खडा हुनुभए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ छ मान्छेहरूको एउटा एक्सपेक्टेसन होइन।
हजुर
खालको राजनीतिक जीवनमा मैले धेरै यहाँ बसेर पनि धेरै काम गरेँ, टिएमसीमा बसेर पनि धेरै काम गरेँ, बीजेपीमा बसेर मैले काम गर्ने सक्ने ठाउँ भनेको म जोइन गरेपछि ग्राम पञ्चायतको चुनाव भयो, मैले च्याङ्गा पानीगर ग्राम पञ्चायतमा बीजेपीको प्रधान खडा गरेँ।
हजुर हजुर हजुर
अब मिरिक ब्लकमा पनि अब एन्टी तान्त्रिकको बोर्ड गठन गरियो। अब आफ्नो हिसाबले मेरो राजनीतिक जीवनमा मैले गर्नुपर्ने कामहरू मेरो ड्युटी निभाइ नै रहेको छु।
हजुर।
अरू उप अब पार्टीको हाइकमान्डको निर्णय त्यसलाई सरोकार गर्नुपर्छ।
यसमा भाजपा गठबन्धन दललाई लिएर नै केही चुनाव मैदानमा उत्रिने हो त कि के हो त?
अब अहिलेसम्म चाहिँ अब गठबन्धनसँग नै तालमेल हुन्छ कि भन्ने अब आशा गर्न सकिन्छ, किनभने यत्रो साल त गठबन्धन गर्दै आयो, एमपी चुनाव है, एमएलए चुनाव है, गठबन्धन पञ्चायत चुनाव पनि गठबन्धन गरेर आएको।
हजुर।
अब अहिले आशा गर्न सकिन्छ कि सबै मिलेर यसपालि पनि तारतम्य मिल्यो भने जोइन्टली गर्न सक्यो भने राम्रो हुन्छ होला भन्ने मलाई लागेको छ।
यसपालि भाजपाले नै दिन्छ कि यसपालि यहाँ सिट सेयरिङ हुने सम्भावना छ दाजु, तपाईँको के लाग्छ?
यो चाहिँ अब सिट सेयरिङकै सायद कुरा चल्दैछ, के हुन्छ अब यो अन्तिम निर्णय त पार्टीले निर्णय लिन्छ है।
हजुर
सबै सहमति त बन्नु पऱ्यो नि त, सहमति हुन सकेन भने त केही पनि हुँदैन है।
हजुर हजुर।
तर मलाई लाग्छ आशा गर्न सकिन्छ सहमति हुन्छ भन्ने चाहिँ मलाई आशा लागेको छ।
के लाग्छ कतिको कठिनाइ छ यसपालिको चुनाव, किनभने भाजपाले पनि विगत 10 वर्षदेखि त्यस्तो केही पनि ठोस कार्य गरेको देखिएको छैन भन्ने पनि एउटा मान्छेकोमा धारणा, यो विषयमा के भन्न चाहनुहुन्छ?
यसमा अब जनताको एक्सपेक्टेसन थियो बीजेपीले केही दिइहाल्छ केही गरिहाल्छ भन्ने चाहिँ जनताको एक्सपेक्टेसन थियो है।
हजुर हजुर
तर अब बीजेपीले पनि अब दिइरहनु सकेको छैन, यसमा काहीँ न काहीँ चुक त हुँदै नै छ है।
हजुर
र पनि अन्तिममा अब केन्द्रमा बीजेपीकै सरकार छ होइन, राज्यमा पनि बीजेपीकै सरकार आयो भने केही हुनसक्छ भन्ने आशा गर्न सकिन्छ।
हजुर।
किनभने
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
भन्छ नि जबसम्म सास तबसम्म आस है। गोर्खाल्यान्डको के अरे भारत स्वतन्त्र हुनुको लागि पनि धेरै सङ्ग्रामीहरूले धेरै आन्दोलन गरे है। अब धेरै साल पछाडि भारत स्वतन्त्र भयो, त्यस्तै अब हामी लागि पर्नुपर्छ, लागि पऱ्यो भने अवश्यै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यसले कतिको चुनावमा ड्यामेज गर्ला त यो आउने चुनावलाई?
यसले ड्यामेज त केही गर्छ नै, र पनि अन्तिममा बीजेपीले जित्छ भन्ने हामी आशा गर्न सकिन्छ। किनभने यसपालि बङ्गालमा पनि बीजेपीको सरकार आउने भएकोले गर्दा अन्त त्यो चान्सेस छ नि त। योपालि पनि दुवै डबल इन्जिनको सरकार भयो भने केही न केही गर्न मिल्छ होला जस्तो मलाई लाग्छ।
तर कतिवटामा विफलै देखिँदैछ नि, डबल इन्जिनको सरकार दिल्लीतिर त्यस्तो दिल्लीमा छ, त्यो डबल इन्जिन सरकारको पनि त्यस्तो भरोसा लाग्दो देखिएन नि, के भन्न चाहनुहुन्छ?
होइन, काम कुरो त विकासमा त द्रुत गतिमा चल्दैछ विकास डेभलपमेन्ट। जहीँ त्यहीँ हेर्नुहोस्, जहाँ जहाँ डबल इन्जिनको सरकार छ विकासमा त धेरै अघि बढिरहेको छ फन्डको सबै कुरा होइन।
हजुर हजुर
त्यसले गर्दा मलाई लाग्छ अब बङ्गालमा पनि यसपालि हुन सक्यो भने अब यहाँनिर फन्डको क्राइसिस भइरहेछ है।
हजुर
त्यो अनुसार अब राज्य सरकार र केन्द्रीय सरकारको तालमेल छैन होइन।
हजुर हजुर
जहिले पनि ममता ब्यानर्जी दिदीले नेगेटिभ मात्रै अब सोच बनाइराख्नु भएको छ, त्यसले पनि यो तालमेल मिल्न सकेको छैन क्या।
हजुर
र मलाई लाग्छ आशा गर्न सकिन्छ कि यसपालि पक्का बीजेपीको दुवै सरकार आयो भने चाहिँ दुईपट्टि नै आयो भने चाहिँ विकास हुनसक्छ, फन्डको फ्लो हुनसक्छ। अनि अनइम्प्लोइडलाई अलिकति काम कुरो बेरोजगारहरू जो छ त्यसलाई केही कामहरू पनि लगाउन सकिन्छ, कामहरूको खोजी गर्न सकिन्छ भन्ने आशा चाहिँ लागेको छ।
आशा लागेको के भन्न चाहनुहुन्छ जनतालाई यो चुनावलाई लिएर 26को आउने?
अब योपालिको अब चुनावमा जनताहरूसँग निवेदन गर्न चाहन्छु, यसपालि अब बिजेपी र गठबन्धनको टिमलाई जिताउनुहोस्। जिताइसकेपछि एक मौका दिनुभयो भने, यत्रो मौका त दिइहाल्नु भयो, यो अन्तिम मौका हो। यो अन्तिम मौका दिनुभयो भनेदेखि सायद कतै हामी सफलीभूत हुन्छौँ कि भन्ने हामी आशा गर्न सक्छौँ। र खरा हामी उत्रिने मौका पनि यही हो। खरा हुन सक्यो भनेदेखि चाहिँ सायद तपाईँ र हाम्रो केही भाग्य उदय हुन्छ कि, हामीले सोचेको सपना बा फुलफिल हुन्छ कि, आशा गर्न त सकिन्छ नि त। त्यही भन्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु, योपालिको चुनावमा चाहिँ हाम्रो बिजेपी सँगसँगै गठबन्धन दललाई चाहिँ सपोर्ट गरिदिनु अनुरोध गर्न चाहन्छु तपाईँको माध्यमबाट।
हस्, thank you दाजु।
हुन्छ, हस्, हुन्छ। गठबन्धन दललाई चाहिँ सपोर्ट गरिदिनु अनुरोध गर्न चाहन्छु तपाईँको माध्यमबाट।
हस्, thank you दाजु।
हुन्छ, हस्, हुन्छ। गठबन्धन दललाई चाहिँ सपोर्ट गरिदिनु अनुरोध गर्न चाहन्छु तपाईँको माध्यमबाट।
हस्, thank you दाजु।
हुन्छ, हस्, हुन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.